बीसौं वर्षदेखि नेपाली बजारमा नेपाटपले उत्पादन गरेका ट्याङ्कीहरू बिक्री वितरण गर्दै आएको छ। बजारमा सर्वाधिक बिक्री हुने ट्याङ्की मध्ये सबैभन्दा अगाडि नेपाटप पर्ने कम्पनीले दावी गरेको छ। नेपाटपले हाल दैनिक 300 ट्याङ्कीहरू उत्पादन गर्दै आएको छ। ट्याङ्की उत्पादनका लागि भारत, चीन लगायत विभिन्न 10 देशहरूबाट दैनिक 50 मेट्रिक टन कच्चा पदार्थहरू आयात गर्दै आएको छ। आयातित कच्चा पदार्थ र ट्याङ्कीको भन्सार दर समान हुँदा प्रतिस्पर्धा गर्न गाह्रो भएको कम्पनीले जनाएको छ। सुरुमा दैनिक 15 ट्याङ्कीहरू उत्पादन गर्ने उद्योग हाल दैनिक 300 ट्याङ्कीहरू उत्पादन गर्दै आएको छ। हाल HDP pipe, PPC pipe and fittings, UPVC झ्यालढोकासँगै 7 भन्दा बढी निर्माण सामग्रीहरूको उत्पादन गरिरहेको कम्पनीले जनाएको छ। सुरुमा ट्याङ्की उत्पादन गर्ने उद्देश्यले स्थापना भएको नेपाटपले पछिल्लो समय वाटर पम्प समेत उत्पादन गर्दै आएको छ। हाल नेपालमा 35 कम्पनीले आफ्ना ब्रान्डका ट्याङ्की उत्पादन गर्दै आएका छन्। पिपिआर पाइपको 70% बजार नेपाटपको मात्रै रहेको कम्पनीको दावी छ। नेपाटपले 16 एमएमदेखि 500 एमएमसम्मका एचडिपी पाइपहरूको उत्पादन गर्दै आएको छ। कम्पनीको आगामी 3 वर्षभित्र उत्पादन हालको भन्दा 3 गुणा वृद्धि गर्ने योजना रहेको समेत बताइएको छ।